पहिला चाहिँ मैले हैन मेकअप रिम चाहिँ गार्नियरको मेकअप रिमुभर लिक्विड वाटर हुन्छ नि, तेल र पानी भएको, त्यसले गर्थेँ। अनि कटन प्याड चाहिँ त्यो गार्नियरको मेकअप रिमुभर त्यो लिक्विडमा, तेल र पानीको लिक्विडमा हालेर मेकअप रिमुभ गर्थेँ है। अहिले चाहिँ त्यो सकिएको छ। अनि त्यो पनि फेरि एकदम एक्सपेन्सिभै, त्यति बेला कति 35 थियो कि, 35 भनेको यहाँको रियाल, नेपाली कति हुन्छ? नेपाली अब अहिलेकै हिसाबले पनि 40 छ है। 40 इन्टु 35 अथवा 40 इन्टु 40 हेर्नु त कति हुन्छ। अनि सबै महँगो के गाइजहरू। अनि अहिले चाहिँ मैले यसले गर्छु क्या, भ्यासलिनले रिमुभ गर्छु है। कस्तो पसिनै पसिना आयो कि त्यहीँसम्म हिँडेर आएको। यो मेकअप गरेपछि चाहिँ फेरि होइन, मेकअप पनि एक्सपेन्सिभ छ किन्नलाई है। यो मैले युज गर्ने चाहिँ एचएमको हो कि, एचएमको फाउन्डेसन, एचएमकै आई स्याडो, एचएमकै ब्लसर, एचएमकै पाउडर चाहिँ म्याक्स फ्याक्टरको हो। अनि यो आइब्रो पेन्सिल पनि एचएमकै हो, यो अफर लागेको थियो। अनि लिपस्टिक पनि एचएमकै हो, यो लिप लाइनर सबै एचएमको हो। अनि मैले चाहिँ म्याक्स फ्याक्टरको नि युज गर्थेँ, मेबेलिनको नि युज गर्थेँ होइन, लोरियल, धेरै जस्तो चाहिँ म्याक्स फ्याक्टर र मेबेलिन थियो। अनि अहिले चाहिँ एचएम छ, किनभने यो चाहिँ अब अफरमा थियो नि त। हुन त म्याक्स फ्याक्टर पनि अफरमा हुँदा लिएको हो, लोरियल। अनि यो न्युयोर्क, के अरे त्यसको नाम कस्तो बिर्सेको हो, म्याक्स फ्याक्टर के भन्छ, छ्या कस्तो बिर्सेको भगवान्। एचएमको अहिले लिएको। अनि मैले यो म्याक्स फ्याक्टर नै हो, मेड इन आयरल्यान्ड। अनि यो न्युयोर्कको लोरियल, अनि यो अर्को यो न्युयोर्कको नि, छ्या थुक्क जिन्दगी बिर्सेको के गाइज, धेरै भयो नि त। लोरियल अनि यो अर्को रिमेल होइन, तिनीहरू नि गरेको युज है। अहिले लगाएको पाउडर चाहिँ म्याक्स फ्याक्टरकै हो। अनि लिपस्टिक, आइब्रो, ब्लसर, आइस्याडो, यो फाउन्डेसन सबै एचएमको। अब कटन प्याड पनि सकेको, म खासै मेकअप पनि गर्दिनँ, यसो कहिलेकाहीँ हल्का फुल्का मन लाग्यो भने मात्र गर्ने हो। अब साबुनले धुने हो, यसले पुसेर अनि साबुनले धुने हो क्या। मेकअपै गर्दिनँ, मेकअपै नगरेपछि होइन किन चाहियो खर्च के गाइज, खर्च भयो नि त। यसरी गर्नु हुँदैन है, गर्नु हुँदैन। अहिले मेरो सके भएर लिएर राख्छु। खासै गर्ने भनेको बर्थडे पार्टीमा, यसो पार्टीतिर जाँदा होइन। अब यहाँ के को पार्टी के, कसको पार्टीमा जानु, त्यही आफ्नो मनको सन्तोकको लागि यसो हल्का फुल्का मेकअप गर्ने, टिकटक भिडियो बनाउने हो। यसो बाहिरतिर घुम्न गइन्छ होइन, नेपाली रेस्टुरेन्ट गइन्छ, भात खाइन्छ हेर्नु गाइस। नभए ड्युटीमा नै अब यसो हेरेर हुन्छ, लोकेसन हेरेर हुन्छ, लाउनै पऱ्यो भने लोकेसन हेरेर लाउनु पर्ने हुन्छ। भिआइपी अब सबैले अब होइन मेकअप गर भन्यो भने गर्ने हो कि भन्छ कि। अब कुनैमा चाहिँ खल्ली बल्ली आफ्नै पैसा सिधाउनु छ। यो पनि मैले मेकअप उसको मेकअप त्यो ह्याक हुन्छ नि, त्यो युट्युबबाटै देखाएको कि, यसरी रिमुभ गरेको। सट्ट लगायो, हेर्नु है, लगायो, चिल्लो हुने गरी लगायो, सबै निस्किन्छ। अनि साबुनले धोयो। यस्तो भयो। अब अघिको यस्तो भयो नि त, यहाँ खासै देखाएको छैन क्यामेरामा चाहिँ, क्यामेरामा चाहिँ खासै देखाएको छैन, क्यामेरामा चाहिँ खासै देखाएको छैन। यो कति डार्क छ कि यो मेकअप निस्केको हो गाइज। अब यो यस्तो छ है, यस्तो छ है हेर्नु, तर खासै देख्दैन रहेछ हौ, खासै देख्दैन रहेछ। मैले त्यसो खास दले पनि छैन नि त, हल्का मात्रै दले हो नि त, देख्दैन रहेछ हौ क्यामेरा त्यस्तो कि मेरो मोबाइल त्यस्तो, मोबाइलै आइफोन खोज्या हो र। मैले चाहिँ कति देखिरहेको छु। अहिले म ब्याक क्यामेरा गरेर देखाउँछु गाइजहरू। यो मलाई यो मेकअप गरेर भिडियो बनाएको भन्नेहरूको लागि हो क्या। अब मेकअप पनि गरेँ नि त मैले, अब मेकअप पुसेपछि देखाइदिनु लाग्यो थोबडा, मेरो असली थोबडा। अर्को प्याकेटमा छ। ल हेर्नु त, तपाईँहरू पनि मेकअप गर्नु, रिमुभ चाहिँ यसरी भ्यासलिनले गर्नु है गाइजहरू। पैसा पनि जोग्यो, पछि साबुनले धुने हो। यस्तो गर्ने। अब यो वाइट छ होइन, यसरी पुसिसकेपछि चाहिँ तपाईँलाई साबुनले सलसल धुने भइगयो नि त। ल ल मेकअप रिमुभ गरेको फेस हेर्नुहोस्। अब साबुनले पानीले धोएर साबुनले धोएर आउँछु ल म। स्वाइका स्वाइक साबुनले धोएर आउँछु एकैछिन। ल हेर्नुहोस् त, मैले मुख धोएर आयो पानीले स्वाट्ट लाएर, स्वाट्ट लाएर मुख धोएर आयो गाइजहरू, पानीले पखालेर आयो स्वाट्ट लाएर। मेकअप गऱ्यो भन्दा त मेकअप नगरे ठिक छ भन्नु, वास्तवमा भन्नुपर्दा चाहिँ। ओके ओके, थकाइ लाग्यो गाइस, थकाइ लाग्यो। ओके, यति भन्दै मेरो भिडियो इन्ड गर्छु।